दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमाझ देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले हामी सँगै रहन नबिर्सनुहोला, किनकि हामी ताजा अपडेट तपाईँमाझ निरन्तर रूपमा दिइराखेका छौँ। समाचार अपडेट यस्ता रहेका छन्। रवि लामिछाने प्रकरणमा निकिता पौडेलको नाममा 15 करोड रुपियाँ अमेरिकाबाट आएको देखिएको छ। यसबारेमा पनि छानबिन हुने तयारी थालेको छ। सम्पत्ति शुद्धिकरण प्रकरणमा निकिता पौडेल समेत मुछिएकी छन्। यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा दिनेछौँ। साथै कुलमान घिसिङका अटेरीका कारण ओली सरकारले उनीमाथि एक्सन चाल्ने भएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। सर्वोच्च अदालतको अवहेलना मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। रवि लामिछानेले काठमाडौँमा के के कस्ता बयान दिए त्यसबारेमा पनि आजको समाचारमा जानकारी गराउन गइराखेका छौँ। मन्त्री परिषद बैठकले अन्ततः बीआरआईलाई ऋण नलिने निर्णय गरिसके काङ्ग्रेस र नेकपा एमालेको खटपट तत्कालका लागि टरेको छ। दुर्गा प्रसाई प्रकरणबारे पनि ठूलो खबर आएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झाँक्री प्रकाश भुजेलले चलाएको गाडीले ठक्करबाट मृत्यु भएका नगरपट्टि दम्पतिका दुई छोरीसँग भेट गरेका छन्। प्रचण्डले कागेश्वरी मनोहरा नगरपालिका 2 आलापोट पुगेर प्रचण्डले दुई बालिका सहित नगरकोटीको परिवारसँग भेट गरेका हुन्। कार्तिक 28 गते झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करबाट 38 वर्षीय नारायण नगरकोटी र उनकी श्रीमती 32 वर्षीय सानुमाया नगरकोटीको मृत्यु भएको थियो। भेटमा प्रचण्डले नगरकोटी दम्पतिको मृत्यु भएपछि दुई छोरी गरिमा र अनु नगरकोटीको अभिभावक बनेर परिवारको सुख दुःखमा पार्टी र आफूसँगै रहने प्रतिबद्धता जनाएको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी जाफरमा भएको मानव तस्करी प्रकरणमा मुद्दा नचल्ने निर्णय भएसँगै कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी सोमबार हिरासत मुक्त भए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यो प्रकरणमा जोडिएका 11 जना विरुद्ध मुद्दा चलाउने निर्णय गर्दा पूर्व मन्त्री अधिकारीले उन्मुक्ति किन पाए, यो आम जनताको चासोको विषय बनेको छ। अधिकारीले उल्टै आफू पीडित भएको, कागजात निर्माणमा कुनै संलग्नता नरहेको, घटनाबारे थाहा पाउने बित्तिकै प्रहरीलाई खबर गरेको र अनुसन्धानमा सघाएको लगायतका कारणलाई आधार मानेर सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेपछि अधिकारी 16 दिने हिरासत बसाएपछि बाहिर निस्किएका छन्। यो प्रकरणमा उनी गत कार्तिक 25 गते विराटनगर स्थित निवासबाट पक्राउ परेका हुन्। सोही दिन जहाज मार्फत काठमाडौँ पुर्याएका उनलाई काठमाडौँ प्रहरीको हिरासतमा राखेर अनुसन्धान गराइएको थियो। चिनजानका आफ्नै पार्टी नेकपा एमालेका कार्यकर्ता गोपाल भनिने योगराज गौतमले जापान जानका लागि प्रस्ताव गरेपछि आफूले के कसो हो भनेर सोधेको पूर्व मन्त्री अधिकारीले बताएका छन्। कार्यक्रम आधिकारिक हो, सबै खर्च आयोजना आयोजकले नै बेहोर्ने भनेपछि आफूले जापानको भिसा प्रक्रिया अगाडि बढाउन सहमत दिएको अधिकारीले बयान दिएका छन्। उनी गोपाल अहिलेसम्म फरार छन्। उनलाई फरार प्रतिवादीकै रूपमा राखेर मुद्दा दर्ता गरिएको छ। पूर्व मन्त्री अधिकारीसँगै जापान जान 10 लाखदेखि 13 लाख रुपियाँसम्म बिचौलियालाई बुझाएका खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा विरुद्ध पनि मुद्दा दायर गरिएको छ। उनीहरूले बुझाएको पैसामै जापान हिँडेका अधिकारीले भने अदालत नपुग्दै उन्मुक्ति पाएका छन्। यस प्रकरणमा इन्कारी बयान दिएका पूर्व मन्त्री अधिकारी र बिचौलिया गौतमबीच पटक पटक गरेर 23 पटक फोन संवाद भएको खुलेको छ। गौतमले 11 पटक फोन गर्दा अधिकारीले भने 12 पटक फोन गरेको भेटिएको छ। उनीहरूबीच के के कुराकानी भएको थियो भन्ने खुलाइएको छैन। यता अधिकारीले भने कुराकानी भएको केही दिनपछि गौतमलाई राहदानी दिएको बयानमा उल्लेख गरेका छन्। उनले गौतमले राहदानी लगेपछि को कसलाई दिए र मेरो राहदानी जापानको भिसा के कसरी लाग्यो भन्ने मलाई थाहा भएन, अधिकारीले बयानमा भनेका छन्। नारिता विमानस्थलको इमिग्रेसनको लाइनमा बसिरहेको अवस्थामा कञ्चन देवकोटा, जनक राई र दावा शेर्पा समेतले हामीलाई समेत सँगै लानु भन्दा मैले निजहरूलाई म तपाईँहरूलाई चिन्दैन, म एक्लै आएको हुँ भन्दा निजहरूले कसरी चिन्नुहुन्न, हामी तपाईँकै कर्मचारी हौँ भनेर भनी जनक राईले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारीको परिचय पत्र देखाएका थिए। राईले परिचय पत्र देखाएपछि तत्कालै मोबाइलबाट फोटो खिचेर कोशी प्रदेशका प्रहरी प्रमुखलाई वाट्सएपमा पठाएको मन्त्री अधिकारीले बताएका छन् र उनलाई निर्दोष साबित गर्दै अदालतले उन्मुक्ति दिएको छ।
दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने बयानका लागि हिजो काठमाडौँ ल्याइने भने पनि हवाई मौसमको खराब देखाउँदै ल्याउन सकिएको थिएन। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई यसअघि मंगलबार काठमाडौँ ल्याउने भनिए पनि स्थगित हुन पुगेको थियो। अब उनलाई आज या भोलि मात्र काठमाडौँ लगिने भएको छ। राजसभाका नेता तथा लामिछानेका सहयोगी दीपक बोहराले पनि लामिछानेलाई बुधबार साँझ वा बिहिबार बिहान मात्रै काठमाडौँ ल्याउने जानकारी दिएका छन्। पोखरामा नै रहेका उनले फेसबुकमा लेखेका छन्, कास्की प्रहरीले रवि दाईलाई बुधबार साँझ वा बिहिबार बिहान मात्रै काठमाडौँ पठाउने भएको छ। उनलाई यसबीचमा बयानका लागि पोखराबाट रूपन्देही लगिएको थियो। काठमाडौँमा भने लामिछाने विरुद्ध कालीमाटीमा मुख्यालय रहेको 16 लक्ष्मी सहकारीमा ठगी गरेको आरोप छ। लामिछानेलाई आइतबार मात्र कास्की जिल्ला अदालतले 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थप भएको थियो। त्यसपछि कार्तिक 25 गते 13 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की बाहेक रूपन्देही, काठमाडौँ र चितवन अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिराखेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, सङ्गठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि जाँच गर्न अस्वीकार गरेका छन्। उनले आफ्नो व्यस्तता देखाउँदै जाँचबुझ आयोगमा बस्न अस्वीकार गरेका हुन्। साथै आयोग गठनको निर्णय हुनु अघि आफ्नो सहमति पनि नलिएको उनको भनाइ छ। गत शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदका एक सचिवले आयोगमा राखिएको बारे जानकारी दिएको र आफूले त्यही दिन असमर्थता जनाइसकेको उनले बताएका छन्। म 2 महिना पछि पारिवारिक कामले देश बाहिर जानुपर्ने अवस्था छ। टिकट पनि भइसकेको छ। पूर्व मुख्य न्यायाधीश पोखरेलले नेपाल खबरसँगको कुराकानीमा भनेका छन्, यो कामको प्रकृति हेर्दा 2 महिनाभित्र सकिने जस्तो लाग्दैन। काम नसकी बाहिर जानु पनि भएन, त्यसैले नसकिने कामको जिम्मा लिनु हुँदैन। आयोगमा आफ्नो नाम चयन गर्नु अघि सहमति लिएको भए सरकारको निर्णय परिपक्व हुन सक्दथ्यो भनेर सुझाव पनि सरकारलाई दिएको उनको भनाइ छ। गत बिहिबार साँझ बसेको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङमाथि जाँच गर्न न्यायिक आयोग गठन गरेको थियो। उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश पोखरेलको नेतृत्वमा गठित आयोगमा एकजना सदस्य नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले पठाउने र अर्को एकजना इलेक्ट्रिक इन्जिनियर राख्ने ऊर्जा मन्त्री दीपक खड्काले नेपाल खबरसँगको कुराकानीमा बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा बेल्ट एन्ड रोड BRI परियोजनाको कार्यान्वयन सम्झौताको विषयमा दलहरू विभाजित भएका छन्। नेकपा एमालेसँग सत्ता गठबन्धनमा रहेको काङ्ग्रेस BRI अगाडि बढाउन इच्छुक देखिएको छैन। एमाले माओवादी एकीकृत समाजवादी भने ओलीको चीन भ्रमणमा BRI कार्यान्वयन सम्झौता गर्नुपर्ने पक्षमा जुटेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा मे 12 2017 2074 वैशाख 29 गते नेपाल र चीनबीच काठमाडौँमा BRIमा हस्ताक्षर भएको थियो। त्यसबेला काङ्ग्रेस नेकपा माओवादी सहित गठबन्धन सरकार थियो। त्यतिबेला पनि BRI अगाडि बढाउन काङ्ग्रेस इच्छुक नभए पनि दाहालकै जोडबलले सहमतिमा हस्ताक्षर भएको थियो। BRI को विषयमा सत्ता गठबन्धनभित्रै मतैक्य बन्न सकेको छैन। नेकपा एमाले BRI कार्यान्वयन सम्झौता गरी अगाडि बढ्ने पक्षमा छ भने थप गृहकार्यको आवश्यकता रहेको काङ्ग्रेसको भनाइ छ। BRI का विषयमा काङ्ग्रेस सकारात्मक नभएपछि प्रधानमन्त्री ओलीले यही मङ्सिर 17 देखि हुने आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। चीन भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग सोमबार भएको छलफलमा पनि प्रधानमन्त्री ओलीले BRI ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने नलिने भन्ने अहिले विवादको विषय नभएको उल्लेख गरे। हामीले आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा लाग्नु हुँदैन। उनले भने दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागि हो। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी गराएका छन्। नेकपा एमाले र चिनिया पक्षबीच BRI अगाडि बढाउने विषयमा छलफल भए पनि ठोस आकार लिइ नसकेको स्रोतको भनाइ छ। चिनियापछि कुनै न कुनै रूपमा बीआरआई कार्यान्वयनमा लैजान चाहन्छ। प्रधानमन्त्री ओलीको पनि असहमति छैन, तर काङ्ग्रेसको अडानका कारण ठोस आकार आइसकेको छैन। एमाले स्रोतको भनाइ छ, चीनले अब दिने अनुदान वा सहुलियत ऋणलाई बीआरआई परियोजना अन्तर्गत राख्ने भएकाले आगामी दिनमा चीनले दिने सहयोग कुन रूपमा लिने भन्ने स्पष्ट भइसकेको छैन। बीआरआई बारे एमाले र काङ्ग्रेसबीच समान मत बनाउन प्रयास भइरहेको र मंगलबारसम्म सहमति जुट्ने काङ्ग्रेसका एक नेताले बताएका थिए भने हिजो सहमति जुटिसके अन्ततः तत्काल गठबन्धन टुक्रिने सम्भावना झिँडा बन्दै गइराखेको छ।